बिपी स्मृति दिवस छ, बिपीलाई कसरी सम्झिनुहुन्छ विश्वेश्वर प्रसाद कोइरालालाई?
जननायक महामानव विश्वेश्वर प्रसाद कोइराला नेपालको सन्दर्भमा एउटा बिर्सनै नसकिने, जुग जुगसम्म हरेक नागरिकले सम्झने, जबसम्म समाजमा मानवताको चेत रहिरहन्छ, जबसम्म राजनीतिमा स्वतन्त्रताको कुरा आउँछ, लोकतन्त्रको कुरा आउँछ, त्यो अवधिभरि नै कुनै एक मान्छेलाई हाम्रो समाजले सम्झिन्छ भने त्यो विश्वेश्वर प्रसाद कोइराला हो, जसले आफ्नो जीवन पूर्ण रूपमा, सम्पूर्ण रूपमा लोकतन्त्रका लागि समर्पित गर्नुभएको छ। त्यो महान मान्छे जसको केन्द्रमा जहिलेसुकै मानव थियो, मानवीय स्वतन्त्रता थियो, मानवीय समृद्धिका कुराहरू मात्रै थिए, त्यो महामानवको स्मृतिको यस पावन अवसरमा मैले मात्रै होइन, उहाँले प्रतिस्थापित गरेका जति पनि सिद्धान्तहरू छन् तिनी सिद्धान्तमा वरिपरि रहेर नेपालको राजनीति अहिले झुलिरहेको छ। भलै यसको सारलाई मानिसहरूले आफ्नो आफ्नो ढङ्गले व्याख्या गरिरहेका छन्, त्यसले गर्दा राजनीतिमा समस्या आएको हो। बिपी जहिलेसुकै चिन्ता गर्नुहुन्थ्यो, हामीले राष्ट्र एकीकरण गऱ्यौँ अथवा राष्ट्र जित्यौँ भन्ने ढङ्गले मात्रै गर्व गरिरहेका छौँ। यो जित हारको विषय होइन। जबसम्म नागरिकको दैनिकीमा, नागरिकहरूको जीवनमा रूपान्तरण आउन सक्दैन, तबसम्म हामीले राज्यका रूपमा जतिसुकै क्षेत्र विस्तार गरे पनि त्यहाँ राष्ट्रियकरण हुन, एकता बन्न सक्दैन, राष्ट्रिय भावनाको विकास हुँदैन। त्यसर्थ राष्ट्रिय भावनालाई विकास गरेर चाहिँ मुलुकलाई साँचो अर्थमा एकीकृत गर्ने भनेको काम त्यतिखेर गर्न सकिन्छ जतिखेर सबै मानिसहरूको उनीहरूको भाषा, भेष, धर्म, संस्कृति, उनीहरूको जीवनशैली सबैलाई सम्पन्न बनाउने गरिकन राज्यले एउटा अभिभावकीय भूमिका निर्वाह गर्न सक्यो भने मात्रै राज्य एकीकृत हुन्छ। हामी भूगोलमा एकीकृत भए पनि समग्रमा मुलुकलाई एकीकृत गर्न सकेका छैनौँ। त्यो एकीकरणको मूल मार्ग पनि लोकतन्त्र हुन सक्छ, हुनुपर्छ भनेर उहाँले कहिल्यै लोकतन्त्रका सन्दर्भमा कम्प्रोमाइज नगरेको हुनाले त्यो मानिस मलाई लाग्छ आज मात्रै होइन, पछिसम्म पनि हरेक नेपालीले, हरेक मानवले सम्झिने मान्छेका रूपमा छ। त्यसैले बिपीलाई भनिन्छ महामानव भनेर पनि भन्ने गरिन्छ। त्यो श्रद्धेय नेताका प्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। यो अवसरमा तपाईँका माध्यमबाट सम्पूर्ण श्रोताजनहरूलाई र सम्पूर्ण लोकतन्त्रवादीहरूलाई, मानवतावादीहरूलाई, मानवाधिकारको पैरवी गर्नेहरूलाई, सबैलाई यस क्षणमा बिपी कोइरालाको यो स्मृति को जुन घडी छ उहाँहरू सबैलाई समर्पित गर्छु कि
अब जस्तो डाक्टर साहब तपाईँलाई थाहा छ, बिपीले भन्नुहुन्थ्यो राष्ट्रिय मेलमिलाप गर्नुपर्छ, जब देश सङ्कटमा पर्छ हामीले राष्ट्रिय एकता, हामी बिचमा चाहिँ सहकार्य हुन जरुरी छ, मेलमिलाप गर्न जरुरी छ। उहाँ प्रवासमा हुँदा पनि नेपाल फर्केपछि उहाँले राजा र चाहिँ प्रजा अर्थात् जनता र राजाको बिचमा एक किसिमको सहमति सहकार्य हुनुपर्छ, राष्ट्रिय मेलमिलाप सबै दलहरूलाई मिलाएर जानुपर्छ र परिस्थिति बन्यो भने राजाको भन्दा घाँटी माथि मेरो होस् भनेर भन्नुहुन्थ्यो। आज नेपाली कांग्रेस दुई चिरामा विभाजित भयो, चाहँदा नचाहँदै पनि दुईवटा कार्यक्रम भइरहेको छ। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, अब जतिसुकै तपाईँहरूले सूर्यलाई हत्केलाले छेक्न खोजे पनि यो रोकिनेवाला छैन। के लाग्छ तपाईँलाई आज हुने एनाउन्स पछि नेपाली कांग्रेस लगभग लगभग दुई चिरामा विभाजित भएर अलग अलग पार्टी बन्ने निश्चित हो?
त्यो आम कार्यकर्ताको चाहना र तयारी नहुँदा नहुँदै पनि त्यो घटना घट्ने सम्भावना बढेर गएको छ। तपाईँ सत्य हुनुहुन्छ, किनभने नेपाली कांग्रेस पछिल्लो पटक नेतृत्व हत्याउने गाउँमा मात्रै रह्यो नेपाली कांग्रेसको नेतृत्व त, र चाहे त्यो युवा पङ्क्ति भन्नुहोस्, चाहे चाहिँ यो सिनियर भन्नुहोस्, विशेष गरिकन युवाहरूले पछिल्लो पटक जुन खालको डबल स्ट्यान्डर्ड प्रस्तुत गर्नुभयो, आम मान्छेले बुझ्दैन, मान्छेले चाहिँ केवल चाहिँ अगाडिको कुरा मात्रै देखिरहेको हुन्छ सामान्य मान्छेले, तर नेताले चाहिँ अगाडिभन्दा पछाडिसम्मको भविष्यलाई देख्नुपर्ने हो। त्यो भविष्य निर्धारण गर्ने तहमा बसेका व्यक्तिहरूले ऐन मौकामा आफ्नो भूमिका निर्वाह नगर्ने, इमान्दार रूपमा आफ्नो भूमिकालाई प्रयोगमा नल्याउने, आफू अवसरलाई मात्रै ढुकेर बस्ने र जसरी चाहिँ यो मुलुकमा चाहिँ युवाहरूलाई, बालबालिकाहरूलाई मानव ढाल बनाएर देशको चाहिँ स्थापित लोकतन्त्रमाथि धावा बोल्ने, मूल्य पद्धतिमाथि धावा बोल्ने र चाहिँ राष्ट्रिय सम्पदाहरूलाई नष्ट गर्ने काम भयो, त्योलाई काङ्ग्रेसले प्रतिवाद गर्नुपर्थ्यो। कुन मानेमा भने भ्रष्टाचार र चाहिँ सुशासनका सन्दर्भमा काङ्ग्रेस निर्मम हुनुपर्थ्यो सुरुदेखि नै, त्यो हुन सकेन। त्यो कुरामा हाम्रा सबै व्यक्तिहरू कुनै न कुनै ढङ्गले चुकेकै हुन्, तर यसको अर्थ यो होइन यही व्यवस्थाले चाहिँ ती सबै मान्छेहरूलाई कारवाहीको दायरामा ल्याउने व्यवस्था पनि बनाएको थियो। त्यो चिजलाई कार्यान्वयन गराउने कुरामा हाम्रो नेतृत्व लागेन। हाम्रो नेतृत्व के लाग्यो, जसरी चाहिँ यो देशलाई दुई दिनमा चाहिँ आन्दोलन गरेर राष्ट्रिय सम्पदाहरू नष्ट गरेर जसरी चाहिँ राजनीतिलाई सैनिकको बलमा, योमा म बार बार भनिरहेको छु, निठुरी भएर भन्दैछु म, अहिले जति पनि यो अहिले घटनाक्रमहरू अगाडि आइरहेका छन् यसको पछाडिको कुरो मैले अहिले पनि त्यो चाहिँ मेरो मानस पटलले स्वीकार गर्न सकिरहेको छैन, यो स्वाभाविक घटना थियो भनेर। त्यो अस्वाभाविक ढङ्गले भएको घटनामा काङ्ग्रेस त्यसैमा साथी बन्नु सबभन्दा दुर्भाग्यपूर्ण थियो। जसरी जबकि ज्याङ्जीहरूले, म फेरि पनि भन्छु, ज्याङ्जीहरूले हाम्रो आन्दोलन हाइज्याक भयो भन्दै गर्दा काङ्ग्रेसले हाइज्याक भएको आन्दोलनलाई सपोर्ट गर्ने, ज्याङ्जीवालालाई सपोर्ट गर्दा चाहिँ सुशासनको पक्षमा सहयोग गरेको ठहरिन्थ्यो। ज्याङ्जीवालाहरूको वास्तविक भावनालाई सहयोग गर्दाखेरि भ्रष्टाचार विरुद्धको चाहिँ आन्दोलनमा सहयोग गरेको ठहरिन्थ्यो। त्यसो नगरिकन आगो लगाउने, देश जलाउने, मान्छेहरूलाई चाहिँ मार्ने र मराउने परिस्थिति निर्माण गर्ने पक्षहरूलाई जानेर वा नजानेर उहाँहरूले हामीले गल्ती गरेका थियौँ, ठिकै भयो भनेर जसरी अनुमोदन गरिदिनु भयो, त्यहाँबाट राजनीति बिग्रियो, काङ्ग्रेसमा विचलन आयो। आफूले नियमित अधिवेशन गर्नका निमित्त चाहिने सामान्य पूर्वाधारहरू खडा नगर्ने जिम्मेवारी प्राप्त गरेका महामन्त्रीहरू छलकपटमा मात्रै लागेका कारणले यो परिस्थिति निर्माण भएको। यो कुरालाई फेरि सिनियर नेताहरूले स्पष्ट ढङ्गले पैरवी गर्न सक्नु भएन। किन यो घटना घट्यो? किन कङ्ग्रेसको उच्च नेतृत्व एकाएक हिजो 21-22 गतेसम्म सँगै बसेर डिनर खाइरहेको नेताहरू एकाएक 23-24 किन बदलिए भनेर जसरी बोल्न सक्नु भएन, अहिले पनि उहाँहरू बोल्न नसकेका कारणले काङ्ग्रेसका तमाम कार्यकर्ताहरू कन्फ्युजनमा छन्। त्यसैले यो घटना घट्न सक्छ र घट्दै गर्दा पनि हामी जहाँ पनि सम्भावना देखाउँ। अहिले यो आन्दोलन पछाडि जे घटना घट्यो, यो दुई तिहाईको सरकार आएको छ, यो दुई तिहाईको सरकार चाहिँ एक ढङ्गले मुलुकलाई स्थिर राजनीतिक दियोस् भनेर हामीले जसरी कामना पनि गरेका छौँ नि, तपाईँकै माध्यमबाट नि मैले भनेको छु, यो सरकार चाहिँ कम्तीमा 5 वर्ष टिकेर मुलुकलाई स्थिर राजनीतिक प्रणाली, स्थिर राजनीति दिन सक्यो भने राम्रो हुन्थ्यो। जे हुनुपर्छ हुनु हुँदैन त्यो भयो, भइसके पछाडि अब यसले चाहिँ राम्रो बाटो लिनुपर्छ, जनतालाई चाहिँ निराश हुन दिनुहुन्न, अर्थतन्त्रलाई मजबुत गर्ने कुरामा योगदान गर्नुपर्छ, तसर्थ यसको बिचमा खिचलो नआओस् भनेर हामीले पहिला पनि चाहिँ तपाईँ मार्फत भनेको थिएँ। फेरि पनि म भन्छु कि आज बिपीलाई सम्झँदै गर्दा बिपी जहिले पनि राजनीतिक स्थिरताको पक्षमा हुनुहुन्थ्यो, मुलुकको समृद्धिको पक्षमा हुनुहुन्थ्यो, एकताको पक्षमा हुनुहुन्थ्यो, मुलुकको सबभन्दा ठुलो कुरो अस्मिताको रक्षाका लागि बाह्य चाहिँ मुलुकभित्र आफू विरुद्ध त्यत्रा थुप्रा जघन्य मुद्दाहरू हुँदाहुँदै पनि ज्यानसम्म चाहिँ मृत्युदण्डको सम्म सम्भावना भएका बेलामा पनि उहाँले मेरो जीवनभन्दा ठुलो कुरो देशको जीवन ठुलो कुरो हो, देशको अस्मिता ठुलो कुरो हो, देशको रक्षा ठुलो कुरो हो। अहिले अतिक्रमण बढ्दै गएको छ, मेरो देशमाथि धावा बोल्ने सम्भावना छ, लोकतन्त्रमाथि धावा बोल्ने सम्भावना छ, तसर्थ मैले बाहिर बसेर चाहिँ मेरो रक्षाका लागि मात्रै, मेरो पार्टीको हितका लागि मात्रै कुरा गरेर पुग्दैन। पहिला मैले मेरो मुलुकको रक्षा, मुलुकमाथिको धावा बढ्दै गएको चुनौती, बढ्दै गएको चुनौतीलाई कम गर्न मेरा व्यक्तिगत जीवन र समस्याहरूलाई बिर्सेर राजासँग पनि मिल्नुपर्छ, सबै राष्ट्रिय शक्तिहरूलाई एक बनाएर लिएर जानुपर्छ, म मुलुक जान्छु भनेर जसरी बिपी आउनुभयो, त्यही चिज आज काङ्ग्रेसमा जरुरी छ। त्यसो भएको हुनाले म यति भन्दा भन्दै पनि के भन्न चाहन्छु भने यो नेतृत्व प्राप्त गरेका कोही पनि मानिसहरू आफ्नो चाहिँ ब्याकग्राउन्डलाई सम्झाउँदो रहेछ। हामी कहाँ पछिल्लो पटक अवसरलाई जसरी पनि अतिरञ्जित गरेर आफ्नो पक्षमा जनमत बनाउने, नेपाली जनमत त्यसै भएर नेपालको लोकतन्त्र पनि कमजोर भएको छ। चटकै कुरा गर्नेहरूका पछाडि हाम्रो जमात तुरुन्तै कन्भिन्स हुने र त्यसलाई समर्थन गर्ने गरेका कारणले आजको चाहिँ यो अवस्था आएको।